र ललितपुर महानगरपालिकाले विगत कैयौँ वर्षदेखि हाम्रो 77 वर्ष पुगेको हाम्रो वृद्ध वृद्धाहरूको लागि दसैँ खर्च स्वरूप 5-5 हजार रुपियाँ दिँदै आइरहेकोमा यो वर्षदेखि हामीले चाहिँ 77 वर्ष पुगिसकेको वृद्ध वृद्धाहरूलाई उहाँहरूलाई दसैँको यो दसैँ तिहारको चाहिँ खर्च स्वरूप हामीले चाहिँ यो वर्षदेखि 10-10 हजार रुपियाँ दिने गरेका छौँ र त्यसको वितरण पनि अहिले भइसकेको छ। हालसालै हामीले एउटा सार्वजनिक सूचना जारी गरेका छौँ। त्यो सूचनाको खास पेट बोली के त भने यो अनधिकृत तौरले प्रयोग गरिरहेको सार्वजनिक जग्गा, ऐलानी जग्गा, पर्ती जग्गा, फुटपाथ आदि इत्यादिमा चाहिँ जुन किसिमले चाहिँ प्रयोग गरिरहेको छ त्यसमा त्यसलाई चाहिँ छोड्नुहोस्। सबैमा नमस्कार, जोजोलप्पा। ललितपुर महानगरपालिका नेपालकै सबैभन्दा ज्येष्ठ नगरपालिका हो र यो आगामी पुस 2 गते 103 वर्ष नागेर 104 वर्षमा प्रवेश गर्दैछ। अत ललितपुर महानगरपालिकाले भए गरेको काम कुरोले चाहिँ नेपाल मुलुकभरिकै स्थानीय पालिकाहरूको ध्यान आकृष्ट हुनु स्वाभाविकै हो र यही सन्दर्भमा हामीले मेरो चाहिँ यो दोहोऱ्याएको पृष्ठभूमिमा कुरा गर्दाखेरि योभन्दा अगाडिको 5 वर्षमा हामीले जे जति काम गऱ्यौँ यो चाहिँ एक किसिमले उदाहरणीय काम रहन गयो र सोही बमोजिम त्यो बेला गरिएको भए गरेको काम कुरो जति पनि हामीले पुरा गर्न खोजेका थियौँ, कारणवश त्यो पुरा नभएर बहुवर्षीय योजनामा पनि प्रवेश गरेको कारणले गर्दाखेरि ती योजनाहरूलाई चाहिँ हाम्रो सम्पन्न गर्ने हाम्रो पहिलो प्राथमिकता रहेको छ। जस अन्तर्गत अब हामीले चाहिँ यो ललितपुर महानगर क्षेत्रलाई चाहिँ एउटा उज्यालो नगरपालिका बनाउने सन्दर्भमा अहिले हामीले 1400वटा स्मार्ट स्ट्रिट लाइट हामीले चाहिँ इन्स्टल गर्दैछौँ र त्यो काम चाहिँ निकट भविष्यमै सकिनेवाला छ। र त्यो सकिएपछि हामी चक्रपथमा पनि हामीले design build operate maintain and handover concept अन्तर्गत हामी चाहिँ स्मार्ट स्ट्रिट लाइट राख्न गइरहेका छौँ। र यो तीनटा प्रोजेक्ट सकिएको अवस्थामा यदि कोही पनि नेपाली दाजुभाइहरू काठमाडौँ भ्यालीभित्र रात्रिकालीन अवस्थामा प्लेनमा बसेर आउनुभयो र यसो तलतिर हेर्नुभयो भने जुन सहर उज्यालो देखिन्छ त्यो सहर चाहिँ ललितपुर महानगरपालिका हुन्छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। र यस्तै हामीले ललितपुर महानगर क्षेत्रलाई चाहिँ एउटा हरियाली सहर, एउटा चाहिँ बाँच्नको निमित्त लायकको सहर, लिभेबल सिटी बनाउने सन्दर्भमा चाहिँ हामीले धेरै नै काम कुराहरू गरेका छौँ। त्यो मध्येमा पनि हामीले ललितपुर महानगरलाई चाहिँ एउटा हरियाली सहर बनाउने सन्दर्भ अन्तर्गत हामीले गरेको काम कुरो अहिले देखा पर्न थालेको छ कि सडकको दायाँ बायाँ हलक्क बढेको रुखहरू अहिले देखा परिएको छ भने हरियाली अभिवृद्धि गर्ने काममा पनि हामी लागि परेका छौँ। तसर्थ मलाई जहाँसम्म लाग्छ अब आउँदो 3, 4, 5 वर्षको दौरानमा चाहिँ यो ललितपुर महानगरपालिकाको सम्पूर्ण प्रति जग्गा, सार्वजनिक जग्गा, ऐलानी जग्गामा चाहिँ हामी हरियाली अभिवृद्धि गर्छौँ र त्यो चाहिँ यहाँले देख्नुहुने नै छ। त्यस्तै हामीले चाहिँ ललितपुर महानगर क्षेत्रमा चाहिँ हाम्रो 81,000 घर दैलाहरू छन्। त्यो 81,000 घर दैलाहरूको चाहिँ यहाँ चाहिँ ब्लक नम्बर नभएको कारणले गर्दाखेरि साह्रै नै साह्रो गाह्रो परिरहेको थियो। उदाहरणको निमित्त पुलचोकमा चिरीबाबु महर्जन भन्ने मान्छेहरू 17 जना छन् म लगायत। अब कसैको पत्र आयो भने कसलाई कुन चाहिँ चिरीबाबुलाई दिने हो? तसर्थ अहिले हामीले सडक सञ्जालमा आधारित यहाँको पुरानो ऐतिहासिक नाम, स्थानीय नामाकरणलाई चाहिँ स्थानीय नामलाई चाहिँ प्राथमिकता दिएर हामीले त्यही पुरानो नामलाई चाहिँ पुनः कायम गरेर चाहिँ हामीले सडक सञ्जालमा आधारित ब्लक नम्बरहरू चाहिँ हामीले वितरण लगभग गर्न सिद्धिसकेका छौँ भने यो चाहिँ भरे गएर ट्याक्सी अथवा कुनै पनि क्याबमा यदि त्यहाँ चाहिँ GPS system जडान हुन्छ भने यहाँहरूले चाहिँ आफ्नो घरको एउटा नम्बर देखाउन साथ त्यो ट्याक्सी ड्राइभरले चाहिँ तपाईँलाई चाहिँ आफ्नो घर मुनिसम्म पुर्याइदिने, यसको चाहिँ हाम्रो अन्तिम लक्ष्य यहाँसम्मको हामीले राखेका छौँ। तसर्थ यो काम चाहिँ लगभग हाम्रो पुरा भइसकेको छ। मलाई लाग्छ यहाँहरूको घर दैलोमा पनि यो आफ्नो घरको चाहिँ ब्लक नम्बर तपाईँले प्राप्त भइसकेको हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइरह्यो। यस्तै हामीले चाहिँ ललितपुर महानगर क्षेत्रको जुन सम्पदा छ, सम्पदा भन्नासाथ मूर्त र अमूर्त सम्पदा रहन्छ र यो मूर्त र अमूर्त सम्पदा ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेजका अवयवहरू, कम्पोनेन्टहरूलाई चाहिँ हामीले राम्रोसँग सम्बोधन गरेर हामी अगाडि बढिरहेका छौँ। र भूकम्पबाट प्रताडित भएका मठ मन्दिर शिवालय देवालयहरू बनाउने क्रममा हामी लगभग अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ भने इन्ट्यान्जिबल हेरिटेज अर्थात् अमूर्त संस्कृति र संस्कारहरूलाई पनि हामीले चाहिँ जीवन्तता दिनको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट यथेष्ट आर्थिक सहायता।
प्राविधिक सहायताहरू हामीले उपलब्ध गराउँदै आइरहेका छौँ, जसले गर्दाखेरि अहिले ललितपुर महानगर क्षेत्रको चाहिँ अमूर्त संस्कृतिले चाहिँ पुनर्जीवन पाए जस्तै कामहरू हुन गइरहेको छ। तसर्थ मलाई जहाँसम्म लाग्छ यो आगामी 5 वर्षको दौरानमा यहाँ चाहिँ मूर्त र अमूर्त संस्कृतिले चाहिँ कायापलट नै गर्छ भन्ने चाहिँ मेरो थम्याइ रह्यो। र त्यसपछि हामीले यो ललितपुर महानगर क्षेत्रभित्रको चाहिँ हामीले जुन किसिमको यो एउटा परिकल्पना छ त्यो भनेको चाहिँ हाम्रो यहाँ एउटा यो लगनखेल अशोक स्तूपको दक्षिण र पश्चिमतिर हामीले राजदलसँग सम्झौता गरेर हामीले लगभग 30 रोपनी जग्गा हामीले फिर्ता पाएका छौँ र त्यससँगै सप्तपाताल पोखरीको लगभग 15 रोपनी जग्गा छ। यो जम्मा गरेर 45 रोपनी जग्गामा चाहिँ हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउने योजना अन्तर्गत अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउने काम चाहिँ शुभारम्भ भइसकेको छ। र त्यसपछि हामीले पोखरीमा चाहिँ पानी ल्याउनको निमित्त टिका भैरवबाट सप्तपाताल पोखरी भनेको 14.2 किलोमिटर पर छ, त्यहाँबाट हामी राजकुलोलाई पहिलेदेखि थियो त्यसलाई चाहिँ पुनर्जीवन दिएर त्यो राजकुलो चाहिँ सप्तपाताल पोखरीमा हामी छिराउने योजना छ। र त्यसपछि त सप्तपाताल पोखरीमा चाहिँ एउटा कमलको फुल पनि फुल्ने र ग्रिन एन्ड ब्लू प्रोजेक्टको एउटा फ्युजन प्रोजेक्ट हामी चाहिँ कार्यान्वयन गर्न गइरहेका छौँ। यो पनि मलाई जहाँसम्म लाग्छ यहाँले चाहिँ अर्को 2-2.5 वर्षभित्रमा यो काम पनि सम्पन्न हुनेवाला छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। र हामीले ललितपुर महानगर क्षेत्रभित्रमा यो चाहिँ 8 मिटरभन्दा कम मिटरको सडकहरू निर्माण गर्ने जिम्मेवारी महानगरको छ। र हामीले यो सडक बनाउँदै गर्दा यो सडकको चाहिँ एउटा क्वालिटी राम्रो हुनुपर्छ, क्वान्टिटी धेरै होइन, क्वालिटी राम्रो हुनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले पिच रोड बनाउँदाखेरिको अवस्थामा यसको थिकनेस भनेको 1.5 इन्चभन्दा कम गर्न पाइँदैन भन्ने हामीले चाहिँ स्पेसिफिकेसन बनायौँ। र सोही बमोजिम हामीले गएको सालहरूमा चाहिँ हामीले 32 किलोमिटर पिच रोडहरू बनाउँदाखेरि यो चाहिँ क्वालिटीमा अति राम्रो क्वालिटी देखा परेको छ भने यो कामलाई चाहिँ हामी अब आउँदो 5 वर्षसम्म पनि हामीले चाहिँ कन्टिन्यू नै गरेर लान्छौँ, जसले गर्दाखेरि महानगरपालिकाको लगानीमा बनेको पिचहरूको क्वालिटी चाहिँ एकदमै राम्रो हुनेछ। अब यति मात्र पनि होइन कि हामीले यो अघि मैले सम्पदाको सन्दर्भमा कुरा भन्दाखेरि मैले चाहिँ एउटा नेपाल सरकारलाई चाहिँ एउटा विशेष अनुरोध के गरेँ भने यो सम्पदा क्षेत्र निर्माण गर्दाखेरि ठ्याक्कपत्ता नगरियोस्, टेन्डर गर्नु हुँदैन। सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 का संशोधन 12औं संशोधनसम्मको कुरालाई लिएर मठ मन्दिर शिवालय देवालय ठ्याक्कपत्ता गर्ने हो भनेदेखि चाहिँ ती मठ मन्दिर शिवालय देवालयको कुनै क्वालिटी रहँदैन। कारण काम पाउनको निमित्त कम बिड गर्छ, काम पाइसकेपछि त्यसैबाट नाफा खान्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मठ मन्दिर शिवालय देवालयको चाहिँ क्वालिटी रहँदैन। तसर्थ यो विषयमा चाहिँ नेपाल सरकारले चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने मेरो जुन अनुरोध थियो त्यो अनुरोधलाई चाहिँ नेपाल सरकारले मानेर त्यसमा चाहिँ एउटा निर्देशिका छापिदिनु भयो र त्यो निर्देशिका अन्तर्गत हामीले चाहिँ पाटनमा जति पनि मठ मन्दिर शिवालय देवालय बनाइरहेका छौँ, उदाहरणको निमित्त हाम्रो पाटन दरबार स्क्वायरको देगु तलेजु, त्यस्तै खोकनाको रुद्रायणी मन्दिर, बुङ्गमतीको चाहिँ मच्छिन्द्रनाथको मन्दिर, यी मन्दिरहरू र ललितपुरकै बालकुमारी मन्दिर, नरसिंह मन्दिर, यी मन्दिरहरू चाहिँ हामीले सोही प्रोभिजन अन्तर्गत हामीले चाहिँ टेन्डर नगरिकन स्थानीय उपभोक्ता समितिको तर्फबाट हामीले बनाउने काम अहिले हामीले गरिरहेका छौँ। यो गर्नुको कारण चाहिँ के त भन्दाखेरि ती मठ मन्दिर शिवालय देवालयको क्वालिटी राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहिँ अभिप्राय हो। र यसको एउटा ज्वलन्त उदाहरणको रूपमा अघि भनेको निर्देशिका छाप्नुभन्दा अगाडि नेपाल सरकारले त्यो निर्देशिकालाई चाहिँ लागू गर्नुभन्दा अगाडि चाहिँ हामीले पाटन दरबार स्क्वायर स्थित भीमकाय भीमसेन मन्दिर बनाउनु पर्ने भयो। त्यो मन्दिर 3.5-4 इन्च कोल्ती परिसकेको थियो। तसर्थ त्यो मन्दिर बनाउनुको निमित्त हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि पैसा लिएनौँ। यो चाहिँ हामीले हाम्रो ललितपुर चेम्बर अफ कमर्ससँग हामीले सहकार्य गऱ्यौँ र यसमा चाहिँ ललितपुर महानगरपालिकाले एकमुष्ट 1 करोड रुपियाँ हामीले व्यवस्थापन गरिसकेपछिको अवस्थामा त्यो मन्दिर बनाउनुको निमित्त स्थानीय सहयोग अर्थात् PPP model अन्तर्गत त्यो काम चाहिँ अति राम्रोसँग भयो। क्वालिटीमा पनि एकदमै अच्छा, अति राम्रो र हेर्दाखेरि पनि त्यो चाहिँ एकदमै मजबुत देखिएको छ। तसर्थ त्यो मन्दिर आजकलको हाम्रो यो सम्पदा प्रेमीहरूको चाहिँ जनजिब्रोमा झुन्डिरहेको छ कि मन्दिर बनाउनु हो भने पाटनको भीमसेन मन्दिर जस्तो बनाउनु पर्छ भन्ने चाहिँ सबैको भनाइरह्यो। बस यस्तो किसिमले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ र यसलाई चाहिँ अब हामी निरन्तर अर्को 5 वर्ष पनि लाने पक्षमा छौँ। तर विडम्बना नेपाल सरकारले जुन यो निर्देशिका जारी गरेको थियो, कार्यविधि जारी गरेको थियो र नेपाल रिकन्स्ट्रक्सन अथोरिटी पुनर्निर्माण प्राधिकरणको खारेजीसँग यो कार्यविधि पनि खारेज हुन पुग्यो। तसर्थ अहिले यो कार्यविधि चाहिँ यो कार्यान्वयनमा छैन। तर मेरो नेपाल सरकारसँग विशेष अनुरोध के त भन्दाखेरि यो कार्यविधिलाई चाहिँ पुनः लागू गर्नुपर्छ। तसर्थ यतातिर चाहिँ हामीले लबी गरिरहेका छौँ। मलाई आशा छ नेपाल सरकारको तर्फबाट यसमा चाहिँ फेरि यो कामलाई कायम गर्नको निमित्त चाहिँ नेपाल सरकार अघि बढ्छ होला भन्ने चाहिँ मेरो भनाइ रह्यो। अब यो बाहेक अब हामीले सुशासनको क्षेत्रमा पनि हामीले धेरै नै कामहरू गर्दै आइरहेका छौँ र अहिले सुशासनको क्षेत्रमा कुरा गर्दाखेरि हामीले कुनै पनि नगरवासीले चाहिँ नक्सा पास गर्नको निमित्त महानगरपालिकामा आउनु पर्दैन। यहाँ चाहिँ EBPS अर्थात् इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम हामीले लागू गरिसकेका छौँ। हालाकि यसले चाहिँ त्यति प्रचार प्रसार चाहिँ पाइसकेको छैन, तर यो चाहिँ हामीले लागू गरिसकेका छौँ र अब निकट भविष्यमा हामीले यहाँ नगरपालिकामा आउनै नपर्ने गरिकन अनलाइन पेमेन्टको व्यवस्थापन पनि हामी गर्न गइरहेका छौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष निवेदन गरेँ। र ललितपुर महानगरपालिकाले विगत कैयौँ वर्षदेखि हाम्रो 77 वर्ष पुगेको हाम्रो वृद्ध वृद्धाहरूको लागि दसैँ खर्च स्वरूप 5-5 हजार रुपियाँ दिँदै आइरहेकोमा यो वर्षदेखि हामीले चाहिँ 77 वर्ष पुगिसकेको वृद्ध वृद्धाहरूलाई उहाँहरूलाई दसैँ तिहारको चाहिँ खर्च स्वरूप हामीले चाहिँ यो वर्षदेखि 10-10 हजार रुपियाँ दिने गरेका छौँ र त्यसको वितरण पनि अहिले भइसकेको छ। ललितपुर महानगरपालिकाले हालसालै हामीले एउटा सार्वजनिक सूचना जारी गरेका छौँ। त्यो सूचनाको खास पेट बोली के त भने यो अनधिकृत तौरले प्रयोग गरिरहेको सार्वजनिक जग्गा, ऐलानी जग्गा, पर्ती जग्गा, फुटपाथ आदि इत्यादिमा चाहिँ जुन किसिमले चाहिँ प्रयोग गरिरहेको छ त्यसमा त्यसलाई चाहिँ छोड्नुहोस्। त्यो चाहिँ यो सूचना प्रकाशित भएको 35 दिनपछि, त्यो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ यो तिहारको लगत्तै यो चाहिँ अवधि सिद्धिन्छ, त्यो चाहिँ तपाईँले छोडिदिनुहोस्, होइन भने हामी चाहिँ विधि सम्मत तौरले कारवाही गर्नुपर्छ भनेर हामीले सूचना जारी गऱ्यौँ र त्यतातिर चाहिँ अब हामी तिहारपछि हामी लाग्छौँ। तर हामीले बिर्सिनु हुँदैन कि ललितपुर महानगरपालिकाले विगत 3 वर्षदेखि नै यस्तो किसिमको अनधिकृत तौरले संरचना बनाएको, अतिक्रमण गरिएको यी ठाउँहरूलाई, यी क्षेत्रमा चाहिँ हामीले त्यो क्षेत्रलाई छोडाउनुको निमित्त ललितपुर महानगरपालिका विगत 3 वर्षदेखि लागि परेको छ। तर हामीले चाहिँ एउटै कुरा के त भने हामी विधि सम्मत तौरले काम गर्छौँ, विधि पुर्याउँछौँ। विधि पुर्याएर पनि भत्काइएन अथवा त्यहाँबाट चाहिँ हटेन भने हामी चाहिँ त्यसलाई हटाउँछौँ। तर त्यो चाहिँ हटाउँदाखेरिको अवस्थामा पनि हामीले उहाँहरूलाई चाहिँ पुरा एकदम जानकारी गराएर विधि पुरा नै गर्ने गर्छौँ। र सोही बमोजिम अब हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ। त्यो सार्वजनिक सूचना जारी गरिसकेपछिको अवस्थामा पनि हामी विधि पुर्याएरै यस्तो किसिमको प्रति जग्गा, ऐलानी जग्गा, सरकारी जग्गामा चाहिँ अतिक्रमण भएका छन् भने उहाँहरूले त्यसबाट चाहिँ उहाँहरू ब्याक हुनुपर्छ भन्ने चाहिँ हाम्रो सूचनाको पेट बोली त्यो रह्यो। र त्यस्तै अब यहाँ चाहिँ अनधिकृत तौरको जुन किसिमले चाहिँ कन्स्ट्रक्सनहरू, निर्माणहरू गरिएका छन् त्यसलाई पनि विधि सम्मत गर्नको निमित्त हामी सूचना जारी गर्छौँ। निकट भविष्यमै त्यो सूचना जारी गर्छौँ र त्यो सूचनामा चाहिँ जारी भए बमोजिमको चाहिँ करेक्सनहरू गरेको अवस्थामा ठिकै छ र यदि कथम कदाचित करेक्सन भएन भने हामी चाहिँ पछि गएर त्यस्तो किसिमको नियमको विपरीत निर्माण भएको कुराहरूमा पनि हामी एक्सनमा जानेछौँ। तर यसको मतलब हामी डोजरी लिएर गएर चाहिँ भट्काउने अथवा डोजरी लिएर गएर तर्साउने यस्तो काम चाहिँ हामी गर्दैनौँ। जे काम हामी गर्छौँ विधिसम्मत र नगरवासीहरूलाई चाहिँ सुसूचित गरेरै हामी चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ मैले निवेदन गरेँ।